सामाजिक सञ्जालमा चर्चा र तातिएको विषय विभिन्न सामाजिक प्लेटफर्महरू नेपालमा बन्द हुने हल्ला बढ्दै गएको छ भने अहिलेसम्म नेपालमा केही व्यक्तिहरूका फेसबुक लगायतका विभिन्न प्लेटफर्महरू नचलेको चितवन घर भएका एकजना भाइले आजको कार्यक्रम जम्काभेटमा हामीलाई बताउनु भयो। यसै क्रममा के यो सामाजिक सञ्जाल बन्दै हुने हो त? यो सामाजिक सञ्जाल बन्द गर्दा प्लेटफर्म प्रयोगकर्तालाई कस्तो असर पर्छ र यो फेसबुक चाहिँ के कारणले बन्द हुँदैछ र यो फेसबुक बन्द गर्दा के कस्तो असर पर्छ भन्ने विषयमा झापाको शिवताक्षीको झिलझिलेमा एकजना स्थानीय हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते, धन्यवाद त्यसको लागि।
तपाईँको परिचय पाउन यति बेला।
मेरो मोहन चौहान।
नेपाल अधिराज्यभरि अहिले सामाजिक सञ्जाल फेसबुक लगायतका 37वटा प्लेटफर्महरू बन्द गर्ने हल्ला छ। तपाईँलाई के लाग्छ, यो सामाजिक सञ्जाल लगायतका 37वटा प्लेटफर्महरू बन्द हुन्छ त नेपालमा?
होइन, यो पूर्ण रूपमा त बन्द नहोला होइन, तर अब यसको अहिले सामान्य रूपमा बन्दको हल्ला र केही कतिपय व्यक्तिहरूमा अब चलिरहेको छैन भन्ने कुराहरू पनि आइरहेको छ होइन।
हजुर
यसले गर्दाखेरि अब सर्वसाधारणमा चाहिँ ठुलो असर परिरहेको छ। किन भन्दाखेरि एउटा अब कतिपय मान्छेहरूले त यसबाटै आर्जन गर्ने गरेको छ, कतिपय आर्थिक रूपबाट पनि राम्रो आय आर्जन गरेको पाइन्छ होइन। त्यसमा पनि अब साना अनि मझौला खालका साना व्यापारीहरूलाई पनि असर परेको छ होइन। स्थानीय रूपमा त अब हामीहरूलाई पनि असर परेको छ नि होइन, नपर्ने कुरो आउँदैन। यसको लागि चाहिँ अब सरकारले अब विकल्पको माध्यम पहिला छनौट गरेर चाहिँ यो कदम चालेको भए चाहिँ बेटर हुन्थ्यो होइन। तर यहाँ चाहिँ कस्तो भइदियो भने सरकारले चाहिँ जे गर्नु पायो मनपरी तन्त्र जस्तो भइदियो क्या।
हजुर।
किन भन्दाखेरि उनीहरूको लागि हामी बाँचे जस्तो, हामी पाल्नुपर्ने छ सरकारलाई होइन। सरकार अनि अर्को कुराहरू कस्तो भयो भने एउटा हामी सर्वसाधारणले लिएको सेवा सुविधा अनि यसले अब हामीहरूलाई अब होला केही नकारात्मक पक्षहरू त अवश्य नै छन् होइन, तर विशेष गरेर हेर्दाखेरि एउटा सकारात्मक पक्षलाई साँच्चै भन्यो भने एउटा फ्यामिलीको मान्छेले एउटा समय एउटा आमा बाउले कहाँ विदेशमा छोराछोरी छ होइन, कस्तो कन्डिसनमा छ, 5 बजी कहिले बज्छ, 4 कहिले बज्छ, 3 कहिले बज्छ भनेर रुँगेर बसिरहेको अवस्था छ। अनि आफ्नो छोराछोरीसँग टाढै भए पनि एउटा वार्तालाप गर्दाखेरि उनीहरूलाई नजिकको अनुभूति हुन्छ, एउटा परिवारमा सँगै बसे जस्तो अनुभूति भइरहेको छ। तर यस्तो कुराहरूले गर्दा चाहिँ एउटा परिवारमा पनि एउटा भावनात्मक कुराहरूमा अलिकति असर पर्छ क्या, अनि
यस्तै संसारभरि छरिरहेका जो कोहीलाई पनि इन्टरनेटको माध्यमबाट सामाजिक सञ्जालले नजिक ल्याएको छ र सरकारले चाहिँ यो जसले दुरुपयोग गरेको छ त्यसलाई बन्द गर्नुपर्ने हो होइन, पुरै प्लेटफर्मै बन्द गर्ने भनेर हल्ला मचिरहेका छन्, सनसनीपूर्ण समाचारहरू बाहिरिरहेका छन्, जसले त प्रत्यक्ष रूपमा नेपाललाई पनि घाटा हुन्छ नि त होइन।
ल्याएको छ क्या। हजुर, प्रत्यक्ष रूपमा अवश्य हुन्छ होइन, नेपाललाई मात्रै नभएर सबैलाई नै हुन्छ। अनि कस्तो भने व्यापारी वर्गलाई पनि भइरहेको छ नै होइन, स्थानीय वर्गलाई पनि भइरहेको छ।
अनि सबैलाई घाटै हुन्छ, समस्या हुन्छ होइन। यो अहिलेको सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ, जसले गलत रूपमा प्रयोग गरेका छन् त्यसलाई बन्द गर्नुहोस्, राम्रोसँग सही तरिकाले सदुपयोग गर्ने त छोड्नु पर्यो नि होइन।
अनि अलिकति कस्तो हो, कस्तो भने एउटा नर्मल मान्छेले चलाइरहेको प्लेटफर्मलाई चाहिँ एक खालको राजनीतिकरण गरे जस्तो भयो क्या यो चाहिँ। अनि राजनीतिको उच्च तहमा बसेको मान्छेहरूले चाहिँ जे गर्दा पनि हुन्छ जस्तो देखियो क्या, एक्कासी जे पनि गर्दा हुने
हजुर, जसले सर्वसाधारण यसको चिन्तामा रहेका छन्।
चिन्ता।
अहिले त सुनिँदै पनि आएको छ यो वर्ल्डलिङ्क नामक इन्टरनेट कम्पनीले पनि आफ्ना प्रयोगकर्ताहरूलाई जसको कारणले बन्द भइरहेको पनि कुराहरू आइरहेको छ।
त्यसको लागि अब त्यो कुरा चाहिँ ताजा अबमा विकल्प दिन्छ र विकल्प दिने रणनीतिको साथ बन्द गरेको भने त ठिकै छ होइन। यसको विकल्पमा केही त दिनु पऱ्यो नि त अवश्य हामीहरूले, किनभने हामी त बानी परिसकेको छ, सब मान्छेलाई आवश्यकता भइरहेछ।
हजुर
किनकि अहिले साँच्चै भन्यो भने त बरु खाना खानु पर्दैन एकछाक, मोबाइल त्यति अनिवार्य छ मान्छेलाई होइन।
हजुर हजुर
भनेपछि फेसबुक, टिकटक, इन्स्टाग्राम यसरी यी कुराहरू नचल्ने हो भने त मोबाइलको त फेरि कामै आउँदैन।
हजुर।
अनि त्यही भएर एकदमै यस कुराहरूमा चाहिँ राजनीतिक तन्त्र नगरेर, आफ्नो मनपरी तन्त्र नगरेर होइन, सर्वसाधारणको हकहितमा रहेर बुझेर एउटा निर्णय राम्रो गरेर गरेदेखि चाहिँ बेटर रहन्छ।
अहिले तपाईँले चाहिँ के कति सुन्नु भएको छ? अहिले चाहिँ यहाँ स्थानीय क्षेत्रमा चाहिँ झिलझिलेमा कतिजनाको फेसबुक, वाट्सएप र इन्स्टाग्रामहरू चलिरहेको छैन भने केही सुन्नु भएको छ?
यसको जुन अरू बेलाको जस्तो स्मुथली चल्नुपर्ने हो, त्यसरी चलेको छैन।
हजुर,
कतिले अब बन्द हुने रहेछ भन्ने खालको कुराहरू चाहिँ गरिरहेको छ होइन।
एउटा भ्रम पनि फैलिएको छ होइन?
टोटल्ली पुरै बन्द चाहिँ भएको छैन भनौँ न।
ल हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामी यति बेला झापाको शिवस्ताक्षीको झिलझिलेमा छौँ। अहिले हङ्गामा मचिरहेको, अहिले देशमा हङ्गामा मचिरहेको विभिन्न सामाजिक प्लेटफर्महरू बन्द गर्ने हल्लाले स्थानीयमा पर्दै गइरहेको असरलाई राज्यको सम्बन्धित निकायले गलत प्रयोग गर्नेहरूलाई कारवाही गर्दै राम्रो प्रयोग गर्नेहरूलाई चाहिँ यसलाई प्रयोग गर्न दिनुपर्छ भन्ने स्थानीयको सुझाव म यहाँ लिइरहेको छु। यति बेला झिलझिलेमा रहेको छु। योभन्दा केही वर्ष अगाडि पनि नेपालमा टिकटक केही समयका लागि बन्द भएको थियो, जुन एक वर्ष बित्न नपाउँदै ठुलो आन्दोलन कारणले त्यो प्लेटफर्म फेरि यति बेला चलिरहेको छ। अहिले एकदमै चर्चा र हल्लाको खबर बाहिरिँदा नेपालमा केही प्रयोगकर्ताका प्लेटफर्महरू चल्न छाडिसकेका छन्। फेसबुक, इन्स्टाग्राम र वाट्सएप नचलेको स्थानीयले बारम्बार स्थानीय क्षेत्रमा गुनासो गरिरहनु भएको छ। यसै क्रममा झापाको शिवस्ताक्षीको झिलझिलीमा यति बेला एकजना स्थानीय महानुभाव हुनुहुन्छ। यो विषयमा उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यो अहिले विश्वव्यापी रूपमा चलिरहेको, नेपालमा चलिरहेका 37वटा प्लेटफर्महरू सरकारले बन्द गर्ने हल्ला बढ्दै गइरहेको छ, चर्चाको विषय रहेको छ। के भन्न चाहनुहुन्छ? फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका 37वटा प्लेटफर्महरू चाहिँ बन्द गर्ने भनेर सरकारले घोषणा गरेको छ।
यो चाहिँ सरकारले गर्नै नहुने गलत कामहरू गरेको हो होइन।
हजुर
सामाजिक सञ्जाल प्रविधिको प्रयोग गर्न भनेको जनताको सार्वभौम सत्ताभित्र पर्ने कुराहरू हो। यो हाम्रो अधिकारको कुरा हो। जनतालाई आफ्नो अधिकारबाट वञ्चित गर्न पाइँदैन। सूचना प्रविधिको हकबाट वञ्चित गराउने जुन उद्देश्य लिएर अहिले सरकारले यो काम गरेको छ, यसलाई चाहिँ एकदमै हामी पनि त्यसमा मन्जुर छैनौँ। यो सरकारको घोर निन्दा नै गर्छौँ हामी सरकारले गरेको यो कामको। र बन्द यो अवस्थामा हुनुपर्छ कि जसले सामाजिक सञ्जाल प्रयोग गर्दा गलत सूचना यदि सम्प्रेषण गर्छ र राज्यलाई अथवा समाजलाई नकारात्मक असर पार्छ भने त्यस्ता व्यक्तिहरूलाई छानेर उसलाई हेरेर उसको आइडी फ्रिज गर्दा हुन्छ कि उसलाई कुन किसिमको कारबाही गर्नुपर्ने हो, त्यो कारबाही गर्न सरकार अगाडि बढ्नुपर्छ। तर यो सूचना प्रविधिको माध्यमबाट विश्वका कुना कुनाका समाचारहरू सुन्ने अवसर, सुन्ने मौका आम सर्वसाधारण जनताहरूले पाएका थिए।
हजुर,
यो हकबाट जनताहरूलाई वञ्चित गर्न पाइँदैन। यो चाहिँ हाम्रो एकदमै अनुरोधलाई सरकारले सुन्नै पर्छ, माग सम्बोधन हुनैपर्छ।
तपाईँ पनि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ होइन? कुन कुन चलाउनुहुन्छ?
हजुर, म वाट्सएप चलाउँछु, इमो चलाउँछु, फेसबुक चलाउँछु, म्यासेन्जर चलाउँछु, टिकटक चलाउँछु। यिनीहरूबाट हामीलाई धेरै कुराहरूको ज्ञान भइरहेको छ क्या। हामी अब एक त कुनै सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरू हौँ, जिमेल चलाउनुपर्छ, हरेक कुराहरू हामीहरूले नेट र प्रविधिको मार्फतबाटै काम गर्नुपर्ने हुन्छ। सदस्यहरू समक्ष भयो भएन समाजमा एकअर्काप्रतिको पहुँचलाई पनि नजिक बनाउने भनेको त सामाजिक सञ्जाल नै हो अहिले। त्यसले गर्दाखेरि यो जुन गरेको काम हो यो चाहिँ निन्दनीय नै काम हो, यसलाई निन्दनीय नै भनिन्छ। जसले गलत गर्छ उसलाई दण्ड गर्नुपर्छ, जरिवाना गर्नुपर्छ। तर सही सदुपयोग गर्ने, सही सूचना सम्प्रेषण गर्नको लागि प्रविधिको एकदमै अत्यावश्यक छ नेपालमा।
तपाईँले प्रयोग गरिरहनु भएका अहिले प्लेटफर्महरू चलिरहेको छ कि छैन?
छैन, अहिले हिजो एकछिन केही समय चलेको थियो, आज बिहानबाट सबै कुराहरू ठप्प छ।
अनि डाटादेखि चलाउनुहुन्छ कि नेटदेखि चलाउनुहुन्छ?
होइन, हामी नेटबाटै चलाउँछौँ, हामी डाटा प्रयोग गर्दैनौँ।
घरमा कुन नेट राख्नु भएको छ?
हामीले अहिले सुबिसु भन्ने एउटा नेट राखेको छ। वर्ल्ड लिङ्क हाम्रो बढी प्रयोग हुने नेट हो होइन।
अहिले सुनिनमा आएको छ वर्ल्डलिङ्कले नि आफ्ना जो सेवा सुविधा लिनुभएका ग्राहकहरूको बन्द गरिरहेको छ भन्ने कुरा आएको छ।
त्यो त अब नेपाल सरकारसँग दर्ता भएर चलेका जति पनि सङ्घ संस्था अथवा यो हुन् संस्था, सरकारले दिएको आदेश उहाँहरूले मान्नुभएको होला सायद होइन। यो आज अहिले सुन्नमा आयो नौलो।
अहिले त जसले गर्दा त सेवा लिने ग्राहकहरूलाई त असुविधा भयो नि होइन?
असुविधा भयो, सेवा लिने ग्राहकहरूले महसुल बुझाउनु भएको छ, राज्यलाई कर असुलीहरू भएको छ।
यदि होइन गलत तरिकाले चले तर बन्द गरेर चाहिँ समस्याको समाधान हुन्छ भन्ने लाग्दैन।
तपाईँको नाम पनि भनिदिनु न जाँदा जाँदै।
मेरो नाम हरिमाया सुवेदी दाहाल।
हवस् त, धन्यवाद। भरे हेर्नु होला सताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गर्नेछु है त। धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समयका लागि। दर्शक महानुभावहरू, म यति बेला झापाको झिलझिलेमा छु। सामाजिक सञ्जालमा चर्चाको विषय विभिन्न प्लेटफर्महरू बन्द गर्ने सरकारको घोषणा र मेटाले नेपालमा फेसबुक लगायतका अन्य प्लेटफर्महरू बन्द गर्छ कि गर्दैन, यो विषयमा भ्रम फैलाउने समाचारहरू सार्वजनिक भइरहेका छन् र हामी स्थानीयका रायलाई यति बेला बुझ्ने कोसिस गरेका छौँ र यति बेला म झापाको झिलझिलेमा छु।
यहाँ
ल, यहाँ अङ्कल आउनुभएको छ, उहाँ पनि सामाजिक प्लेटफर्महरू प्रयोग गर्नुहुन्छ होइन?
गलत भयो, दिने गलत भयो, फेसबुक बन्द भयो भने गलत भयो हामीले।
अङ्कल नमस्कार,
हजुर नमस्कार
तपाईँलाई आज कार्यक्रम ताजा खबर अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु।
चाहन्छु।
तपाईँको नाम भनिदिनु यति बेला।
मेरो नाम भनेको तपाईँको अब प्योरै नाम भन्नुपर्ने हो कि मैले अर्को नाम भन्नुपर्ने हो?
हजुर, तपाईँको वास्तविक नाम जे छ त्यही।
मेरो अब टाइगर गुरुङ होला।
अनि तपाईँ चाहिँ यो सामाजिक सञ्जालहरू कुन कुन प्रयोग गर्नुहुन्छ?
म सबै हेर्छु, ट्याक्क मोबाइल अलराउन्ड हो।
सबै हेर्नुहुन्छ। अनि तपाईँको सामाजिक प्लेटफर्महरू यति बेला चलिरहेको छ कि छैन?
ए अहिले सब चलिरहेछ, चलिरहेछ।
चलिरहेछ। जुन सरकारले सामाजिक प्लेटफर्महरू बन्द गर्ने घोषणा गरिरहेको छ होइन, के लाग्छ तपाईँलाई?
अब
यसले त जसले गलत गरिरहेको छ उसलाई त कारवाही हुनु पर्यो, उसलाई त बन्द गर्नु पर्यो होइन? जो राम्रो तरिकाले प्रयोग गरिरहेका छन् उनीहरूको पनि बन्द भइरहेको छ।
यो त नराम्रो हो नि, यो त सबै चिज बन्द हुनु त यो त होइन, देशको एउटा सौभाग्य नै जान्छ क्या, यो राम्रो होइन नि, यो बन्द हुनु राम्रो होइन।
के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ कुन कुन सामाजिक सञ्जालहरू प्रयोग गर्नुहुन्छ?
ए म सबै अलराउन्ड हो, अलराउन्ड हेर्छु म, अलराउन्ड हो, सबै हेर्छु म।
सबैभन्दा सजिलो चाहिँ कुन सामाजिक सञ्जाल लाग्छ तपाईँलाई चलाउनको लागि?
मलाई त राम्रो लाग्ने युट्युब राम्रो लाग्छ नि, अब के लाग्छ, युट्युब हो होइन, टिकटक भयो।
बोल्नु।
ल ल यतिमै समाप्त गरौँ, होइन बोल्दिनँ।
तर अब त्यो भिडियो गरेको चाहिँ हेरौँ कस्तो भएछ।
सामाजिक सञ्जाल जतासुकै तातिएको छ यति बेला। सामाजिक सञ्जालमा केही बोलेका कुराहरू र भिडियोहरू भाइरल भइसकेको अवस्था छ। किन सरकारले यो देशमा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बन्द गर्दैछ त? यो विषयमा हामी स्थानीय क्षेत्रका सामाजिक प्लेटफर्म प्रयोगकर्ताहरूसँग आज कार्यक्रम जम्का भेटमा कुराकानीका केही अंशहरूलाई हामी जोड्दैछौँ। मेरो अगाडि एकजना महानुभाव हुनुहुन्छ र सरकारले फेसबुक, वाट्सएप, भाइबर लगायतका विभिन्न प्लेटफर्महरू बन्द गर्ने घोषणासँगै मेटाले कुन कुन सामाजिक सञ्जालहरू नेपालमा दर्ता गर्छ या गर्दैन त्यो त उसको विषय हो, तर हामीले भने सामाजिक सञ्जाल सही तरिकाले प्रयोग गर्न पाउनुपर्छ भन्ने स्थानीयको राय रहेको छ। यसै क्रममा हाम्रो अगाडि एकजना महानुभाव हुनुहुन्छ। आज कार्यक्रम जम्का भेटमा म उहाँसँग गरेको कुराकानीलाई जोड्न चाहन्छु। नमस्कार, तपाईँ आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बन्दै गएको छ। फेसबुक, वाट्सएप लगायतका विभिन्न 37वटा प्लेटफर्महरू सरकारले बन्द गर्ने चेतावनी दिएको छ। यसको प्रत्यक्ष असर स्थानीय क्षेत्रमा पनि बढ्दै गएको छ। के लाग्छ तपाईँलाई, यो सामाजिक सञ्जालहरू बन्द भयो भने हामीले केही समस्या पर्न सक्छ? तपाईँको नामसहित आफ्नो प्रतिक्रिया दिनु न यति बेला।
सामाजिक सञ्जाल बन्द गर्यो भने त अब गाह्रो हुन्छ नि, किनभने सदुपयोग ठिक्क सदुपयोग गर्ने मलाई ठिकै छ होइन।
हजुर,
अब सदुपयोग नगर्ने मान्छे त्यो फटाहरूलाई त अब बन्दै गरे चाहिँ राम्रो हुन्थ्यो, मलाई पनि त्यो लाग्छ होइन। तर के भनेदेखि हामीले अब सदुपयोग गर्ने राम्रो गर्ने ठाउँमा त मान्छेले नपुगे ठाउँमा नगरे ठाउँमा पनि त पुगिरहेछ, गरिरहेछ, राम्रो गरेछ। देश विदेशमा अब साथीभाइसँग भेटघाट हुन्छ, आफ्नो दिदीबहिनीहरूसँग भेटघाट हुन्छ, साथीभाइसँग सबैजनासँग कुरा हुन्छ। तर यो फटाहरूले गर्दाखेरि चाहिँ अब बन्दै गरे जस्तो बन्द गरे चाहिँ हुन्थ्यो भन्ने लागेको छ त्यसमा चाहिँ।
हो त, यो त राम्रो होइन।
जसले संसारलाई एउटा घरको कोठामा बसेर संसारलाई देखाइदिएको छ इन्टरनेटको माध्यमबाट, जसले प्रत्यक्ष रूपमा त सही प्रयोग गर्नेहरूलाई पनि असर पुगिरहेको छ नि त होइन?
छ।
तपाईँ चाहिँ कुन कुन सामाजिक सञ्जालहरू प्लेटफर्महरू प्रयोग गर्नुहुन्छ?
मलाई चाहिँ अब यो सामाजिक सञ्जाल भनेको जस्तै अब फेसबुक होइन, इमो, मेसेन्जर भनेको जस्तै अब यो सदुपयोग गर्ने ठाउँमा राम्रोको लागि राम्रै छ यो होइन।
हजुर हजुर,
अब हामीले एउटा कोठामा बसेर संसार देख्न सकिएको छ, साथीभाइसँग दुनियाँ नचिनजान नभएको सँगै पढेको साथीभाइसँग भेटघाट भएको छ राम्ररी होइन। अब हामीले अरू त के अरू फटाहरूको लागि चाहिँ अब यो सामाजिक सञ्जालले गर्दाखेरि हामीलाई विकृति भइसक्यो क्या। यो मेन कुरो चाहिँ
तपाईँको चलिरहेको छ कि छैन यति बेला?
चलिरहेछ मेरो।
चलिरहेछ। कसैको गुनासो सुन्ने गर्नुभएको छैन जहाँ सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द भयो भनेर यति बेला?
चलिरहेछ राम्रैसँग।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
सामाजिक सञ्जालमा आजभोलि के को हल्ला छ दर्शक महानुभाव, तपाईँलाई जानकारी नै होला। अहिले विश्वभरि तरङ्गित भइरहेको छ। नेपालमा धेरै सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द हुने हल्लाले मानिसहरूमा सामाजिक सञ्जालको कारणले दिमागमा प्रत्यक्ष असर पुग्दै गएको छ, जसले गर्दा सरकारको ध्यान हामी खिच्न चाहन्छौँ। सामाजिक प्लेटफर्मका प्रयोगकर्ताहरू के भन्नुहुन्छ, जसले गर्दा नेपालमा पनि सामाजिक सञ्जाल फेसबुक, वाट्सएप लगायतका केही सञ्जाल र प्लेटफर्महरू नचलेको गुनासोको विषयमा हामीले झापाको स्थानीय क्षेत्रको शिवस्तासीको झिलझिलेमा आजको यो गुनासोलाई लिने कोसिस गरेका छौँ। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते, धन्यवाद।
जुन सरकारले अहिले केही साता अगाडिदेखि सामाजिक सञ्जालहरू बन्द गर्ने घोषणा गरेको छ होइन, जसले नेपालमा जो सामाजिक प्लेटफर्म प्रयोगकर्ताहरूलाई मानसिक टर्चर भइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा हुन त कस्तो भने यसले सर्वसाधारणलाई त अवश्य नै नराम्रो नै असर परेको छ होइन। वास्तविक कुराहरू के हो त्यो कुराहरू लागू भएको छैन होइन। अब साँच्चीकै यो नकारात्मक एक खालको म्यासेज मात्र हो कि होइन, साँच्चीकै प्रयोगमा ल्याउने हो होइन। अनि यदि प्रयोगमा ल्याउँछ भने, सरकारले ल्याउँछ भने त्यसको विकल्पमा के गराउने होइन, एउटा विकल्पको माध्यमहरू चाहिँ पहिला छनौट गरेर होइन बन्द गर्नु स्वाभाविक राम्रो ठिकै हो। यदि आफ्नो सरकारबाटै आफ्नै सफ्टवेयरहरू, आफ्नै च्यानलहरू, आफ्नै जस सिस्टमहरू दिने हो भने राम्रो कुरा हो, नराम्रो कुरा होइन।
सिस्टम,
तर अब
तपाईँले यो सामाजिक सञ्जालहरू चलाउनु भएको चाहिँ कति वर्ष भयो?
मैले त लगभग लगभग भयो 15-20 वर्ष भइसक्यो त, 15-16 वर्ष।
जसले गलत रूपमा प्रयोग गरिरहेका छन्, जसले गर्दा सही प्रयोग गर्नेलाई पनि प्रत्यक्ष असर पुगिरहेको छ।
हजुर हजुर हजुर।
यो विषयमा सरकारले गरेको निर्णय गलत हो कि सही हो तपाईँको विचारमा?
होइन, त्यसरी हेर्दाखेरि नकारात्मक सर्वसाधारणदेखि लिएर व्यापारिक क्षेत्रका व्यक्तित्वहरू अनि साना व्यापारीहरू, मझौला व्यापारीहरू, यस्तोहरूले आफ्नो दिनचर्या, आफ्नो जीविकोपार्जन गरिरहेको छ होइन।
अब बाङ्गो देखियो, यसो हेरिदिनुहोस् हौ। बाङ्गो यस्तो आदि आयो क्या तपाईँ।
हजुर
जसले गर्दाखेरि साँच्चीकै प्रत्यक्ष रूपमा असर त पर्ने नै हुन्छ। त्यसमा पनि अब हाम्रो नेपालीहरू देश विदेशमा छरेर रहनु भएको छ होइन। घरमा अब बाबुआमा मात्रै हुनुहुन्छ, एक्लै बसेको हुनुहुन्छ, आफ्नो छोराछोरीको अवस्था कस्तो छ के छ भनेर समय कुरेर बसिराख्नु भएको हुन्छ होइन। त्यस्तो व्यक्तिहरूलाई पनि एकदम नराम्रो असर पर्छ, एउटा भावनात्मक असर पर्छ होइन। अनि विशेष गरेर चाहिँ राज्यले साँच्चीकै यस्तो अचानक गर्ने हो भने होइन केही विकल्प दिनुपर्छ, नत्र यो एक्कासी यसरी गर्ने हो भने चाहिँ जबरजस्ती लादेको जस्तो हुन्छ, एउटा राजनीतिकरण गरे जस्तो हुन्छ, अथवा सरकारमा बस्ने मान्छेहरूले जे पनि गर्दा हुने रहेछ। यो चाहिँ मनपरी तन्त्रको एउटा उदाहरण बनिन्छ होइन। अनि एउटा साँच्चै भने सर्वसाधारणलाई घाँटी नाके जस्तो हुन्छ क्या, किनकि हाम्रो स्वतन्त्रता भनेको छिने जस्तो हुन्छ क्या, किनकि हामी एउटा स्वतन्त्र तरिकाले चलिराखेको छौँ होइन।
हजुर हजुर।
जुन एउटा साँच्चीकै भनौँ न, एउटा सामान्य घर परिवारमा त सानो कुरामा अलिकति आफ्नो स्वतन्त्रता गुम्दा कत्रो युद्ध हुन्छ भने एउटा यो त एउटा एज अ होल नेपाललाई नै एउटा आफ्नो नेपालीहरूले आफ्नो स्वतन्त्रतापूर्वक चलाएको कुराहरूलाई चाहिँ एक्कासी बिना इन्फर्मेसन बन्द गर्नु भनेको चाहिँ नकारात्मक असर नै ज्यादा पर्न जान्छ। यसले चाहिँ यस्तो कुराहरूले चाहिँ सचेत हुनुपर्छ। त्यसैले गर्दाखेरि यस्तो कुराहरूलाई चाहिँ राजनीतिकरण गर्नु उचित हुँदैन। अनि आफ्नो राजनीतिक स्वार्थको लागि बिना इन्फर्मेसन, बिना विकल्प डाइरेक्ट बन्द गर्नु चाहिँ उचित मानिँदैन। यो मलाई मात्रै होइन, सबैलाई नै यो कुराहरूले असर पर्छ।
एउटा घर बसी बसी संसारका हरेक कुना काप्चामा रहेका महानुभावहरूसँग इन्टरनेटको सहयोगले नजिकै पुर्याइरहेको छ। सरकारले यो बन्द गर्ने घोषणा भएको पनि सामाजिक सञ्जालमा चर्चाको विषय भएको छ, जसले गर्दा प्रत्यक्ष समुदायमा असर पुग्दै गएको छ छैन। विदेशी इन्टरनेटको भरमा परेका 3 करोडभन्दा बढी जनताहरू अहिले सबैभन्दा सजिलो थिच्ने बित्तिकै आउने टिकटक र फेसबुक हो, जसको प्लेटफर्मको प्रत्यक्ष असरले हाम्रो समुदायमा धेरै प्रत्यक्ष असर पुग्ने गर्छ। के भन्न चाहनुहुन्छ यो सम्बन्धित निकायलाई, जसले गलत रूपमा प्रयोग गरिरहेका छन् तिनीहरूलाई कारवाही स्वरूप उनीहरूको प्लेटफर्महरू बन्द गर्नु पर्यो होइन? राम्रो रूपले प्रयोग गरिरहेकालाई त प्रत्यक्ष असर पर्यो नि त। तपाईँ पनि एक जुझारु युवा हुनुहुन्छ।
होइन, यस्तो हो, गलत रूपमा प्रयोग गरेकोहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कानुनको काठघरामा ल्याएको छैन भन्ने कुरो आउँदैन। किन भन्दाखेरि हामीले देखिरहेका छौँ दिनदिनै होइन, त्यस्तो म्यासेजहरू पनि सुन्न पाइरहेका छौँ, देख्नु पनि पाइरहेका छौँ।
हजुर हजुर
कानुनले त्यस्तो व्यक्तिहरूलाई पनि ल्याइ नै राखेको छ होइन। यस्तो हो कि नकारात्मक एउटा गलत प्रयोग ल्याएको छ भन्ने कुरा त पक्का पनि होइन होइन।
कटघरामा हालेर नि कतिजनालाई हाल्छ हौ, कारागारै भरि छ त कतिलाई हाल्छ,
होला विश्वव्यापी रूपमा यसको गलत प्रयोजन भइरहेको होला, विश्वव्यापी रूपमा यसको गलत असर परेको होला, त्यो आफ्नो ठाउँको कुरा हो। तर अब त्योतिर ध्यान दिएर त्यो कुराहरूलाई सोचेर हामीले आज बन्द गर्ने कुरो त पक्का पनि हुँदैन। किन भन्दा हामीलाई त हाम्रो जीवनयापनको लागि त सरल बनाइदिएको छ नि त।
हजुर
यो एउटा भनेको 21औँ शताब्दीको नयाँ युगको नयाँ एउटा जीवनशैली हो नि त होइन।
हजुर
एउटा आफ्नो नयाँ जीवनशैलीमा जिउने क्रमलाई नै हामीले ढुङ्गे युगतिर लग्यो भने त त्यो त उचित मानिँदैन, कसैलाई पनि हुँदैन। किनकि अब त हामीले लगभग लगभग बानी परिसकेको छौँ यो कामहरूको होइन।
हजुर, जुन बिना हामी बाँच्न सक्दैनौँ।
साँच्चै भन्ने हो भने त मोबाइल बेगर खाना बेगर मान्छे एक छाक नखाइकन बस्नु सक्छ, तर मोबाइल बेगर बस्नु सक्दैन। त्यो त हामी टाढा जानु पर्दैन, आफैलाई हेर्दा पनि हुन्छ र परिवारलाई हेर्दा पनि हुन्छ होइन।
मान्छे डिप्रेसनमा गइरहेको
त्यसैले गर्दाखेरि जस एउटा सरकारले चाहिँ विकल्प दिएर चाहिँ गरेदेखि बेटर रहन्छ।
हवस् त, आज कार्यक्रममा आफ्नो अमूल्य राय सल्लाह सुझाव दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि मेरो धन्यवाद।
जतासुकै चर्चा र हल्लै हल्ला मात्रै छ अहिले सामाजिक सञ्जालमा। के कारणले हल्ला र चर्चा छ? सामाजिक प्लेटफर्महरू नेपालमा बन्द हुने हल्ला केही दिन अगाडिदेखि चलिरहेको छ। यसै प्रसङ्गमा झापाको शिवसाक्षीको मुटु झिल्ले बजारमा स्थानीयको राय सल्लाह र प्रतिक्रिया के छ, आउनुहोस् आजको कार्यक्रम जम्का भेटमा मेरो अगाडि एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग गरेको छोटो कुराकानीलाई समसामयिक परिवेशमा जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्ते, धन्यवाद धन्यवाद नारायण सर।
तपाईँको नाम भनिदिनु यति बेला।
मेरो बजरङ्ग अग्रवाल,
हजुर
झिलझिले बजारको स्थानीय यहाँको व्यवसायी।
हजुर, अहिले यो सामाजिक सञ्जाल प्लेटफर्महरू फेसबुक, वाट्सएप लगायतका 37वटा भन्दा बढी प्लेटफर्महरू सरकारले बन्द गर्ने हल्ला समाचारहरू सनसनीपूर्ण सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईँको विचारमा के लाग्छ, यो प्लेटफर्म सञ्चालन भइरहँदा जसले गलतमा प्रयोग गरिरहेको छ त्यसलाई बन्द गर्नुपर्ने हो, गलत प्रयोग गर्ने कारणले सही प्रयोग गर्नेलाई प्रत्यक्ष असर पुगिरहेको छ, मानसिक टर्चर भइरहेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यसमा भन्नुपर्दा त अब हामी सबै अब प्रयोगकर्ता नै हौँ होइन।
हजुर
मेसेन्जर, वाट्सएप, तपाईँको सोसल मिडिया, फेसबुक होइन, सबै अब हामीले अहिले लगभग चलाएको पनि धेरै भइसक्यो होइन, टिकटक।
हजुर
तर अब यसलाई अब बन्द गर्ने कुरामा चाहिँ अब केही कति कुराहरू अलिकति यसको गलत पोइन्ट पनि होला होइन। तर गलत पोइन्ट छ भन्दैमा राम्रो पोइन्टलाई पनि तपाईँको सिध्याउने कुरा आउँदैन। त्यस कारणले गर्दा पहिला अब हामी के भन्थ्यौँ भने पहिला यो संसार त ठुलो छ भन्थ्यौँ हामी पहिला, तर अहिले हामीले त्यो भन्नुपर्ने छैन।
हजुर,
हामी संसार त सानो छ, किनभने सामाजिक सञ्जालले संसारलाई यति सानो बनाइदिएको छ कि हामी हरेक कुनामा आफ्नो कुरा राख्न पाउँछौँ, हरेक कुनामा भएको जति पनि क्रियाकलापहरू हामी हेर्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सुधारेर यसको अलिकति अभियान चालेर हुन्छ, के गरेर हुन्छ, गभर्मेन्टले यस गलत पक्षलाई चाहिँ अलिकति यसलाई अभियान चलाएर यसको अलिकति निर्मलीकरण गरेर र यसको राम्रो पक्षलाई ध्यान दिएर यसलाई फेरि सञ्चालन गर्न होइन म तर्फबाट हार्दिक अनुरोध गर्दछु।
जुन साँघुरो बनाउने एउटा कोठामा बसेर संसार देखाउने काम त इन्टरनेटले गरेको छ नि होइन?
हो त,
जुन इन्टरनेटले गर्दा विश्वका कुना काप्चामा रहेका महानुभावहरूलाई जस्तै वाट्सएप भयो, भाइबर भयो, मेसेन्जर भयो, विभिन्न माध्यमबाट कुराकानी गर्न सजिलो बनाएको छ।
धेरै धेरै धेरै।
तपाईँ चाहिँ कुन कुन सामाजिक सञ्जालहरू प्रयोग गर्दै हुनुहुन्छ?
म तपाईँको त्यही वाट्सएप, मेसेन्जर, फेसबुक लगायत सामग्रीहरू म युज गर्छु।
अहिले तपाईँको चाहिँ कुन कुन सामाजिक सञ्जाल चलिरहेको छ, कुन कुन चलिरहेको छैन?
यो तपाईँको आंशिक रूपले चाहिँ अलिअलि चलिरहेछ होइन, तर अब हिजो पनि तपाईँको फेसबुक लगायतहरू हिजो बन्दै थियो होइन।
हजुर हजुर
अब एक दिन, दुई दिन, चार दिन समस्या हुनु भनेको बेग्लै कुरा हो, तर यसलाई चाहिँ कसरी, यसलाई कुन तरिकाले चाहिँ यसलाई नियमन गर्न सकिन्छ, कसरी यसलाई चाहिँ प्रभावकारी ढङ्गले एउटा पोजिटिभ वेले लान सकिन्छ, त्यसप्रति चाहिँ सरकारको ध्यान जाओस् र यसलाई चाहिँ तपाईँको छाडापनमा पनि परिणत गर्नु भएन।
हजुर
सोसल मिडियाको राम्रो युज गर्नु पऱ्यो, पोजिटिभली जानु पऱ्यो। एउटा आज प्रत्येक घरमा यहाँनिर अहिले एकजना दुईजना विदेश गएकै छन् प्रायः जस्तो होइन।
हजुर
अब उहाँहरूले उहाँको मातापिताहरूले पनि कमसेकम एउटा सामाजिक सञ्जालबाट उहाँहरूलाई प्रत्यक्ष हेर्न नसके पनि एउटा के अरे तपाईँको मोबाइलद्वारा इन्टरनेटद्वारा तपाईँले उहाँको अनुहार हेरेर अलिकति भए पनि मन शान्त गर्ने एउटा यो पनि एउटा तपाईँको माध्यम भएको छ होइन। यसले धेरै कुराहरू समेटेको छ।
हजुर,
त्यस कारणले गर्दा यसलाई अब राम्ररी बुझेर होइन यसको सरकारले अविलम्ब यो सुचारू गरोस् भन्ने मेरो दुई शब्द म यहीँ राख्न चाहन्छु। धन्यवाद।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नारायणजी।
सञ्जालमा दुईवटा चर्चाको विषय यति बेला भाइरल बन्दै गइरहेको छ। एकातिर सरकारले फेसबुक लगायत 37वटा प्लेटफर्महरूलाई बन्द गर्ने सूचना जारी गरेको छ भने अर्कोतिर मेटाले भने नेपालका केही सञ्चारकर्मीहरूले अब फेसबुकबाट प्रशस्तै मात्रामा कमाउन सकिने कुरा जानकारी दिएका छन्। अब नेपालबाटै फेसबुक, टिकटक लगायतका विभिन्न प्लेटफर्महरू चाहिँ मोनिटाइजेसन हुने खबर पनि बाहिरिएको छ। यसै प्रसङ्गमा सामाजिक सञ्जालहरू तातिँदै गएका छन्। सामाजिक सञ्जालमा समाचारका भारीहरू ओह्रिरहेका छन्। यसै प्रसङ्गमा हामीले स्थानीय क्षेत्रमा रहेका स्थानीय प्रयोगकर्तासँग आजको कार्यक्रममा कुराकानीलाई देखाउने कोसिस गरेका छौँ। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुरको नाम भनिदिनु नि यति बेला।
होमनाथ पौडेल।
अहिले सामाजिक सञ्जालमा दुई किसिमका चर्चाहरू बाहिरिएका छन्। फेसबुक, टिकटक लगायतका विभिन्न प्लेटफर्महरू मोनिटाइज हुने र यिनै प्लेटफर्महरू नचल्ने कुरा पनि आइरहेको छ। तपाईँलाई के लाग्छ, यो फेसबुक लगायतका विभिन्न प्लेटफर्महरूले समुदायमा एउटा देश विदेश र संसारका कुना काप्चामा रहेको महानुभावहरूलाई इन्टरनेटको माध्यमबाट घरमै कुराकानी गर्न सजिलो भइरहेको छ? यो कुरा अहिले चर्चाको विषय रहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो चर्चाको विषयमा सबै साथीहरूले अघि पनि भनिसक्नुभयो, म त्यस्तो लामो कुरामा जान्न।
हजुर हजुर,
मैले सर्टकटमा छोटो भन्नुपर्दा विनाशकाले विपरीत बुद्धि होइन,
एकछिन।
यो सरकारको अब अन्तिम काल आएको। विनाशकाले विपरीत बुद्धि, यो सरकारको अन्तिम काल आएको, म यही भन्छु होइन।
हजुर,
भन्ने कुरा सबै मिलाएर साथीहरूले भनेकै छन्।
ठिक हो।
अब अहिलेको चाहिँ गणतन्त्र, प्रजातन्त्र, हक गणतन्त्र भन्छन्। यो गणतन्त्र होइन, लुटतन्त्र हो। यो लुट्न नपाएर गर्दैछ, अरू थाहा पाउँदैन, हामी मन पऱ्यो लुट्न पाउँछौँ भनेर लुट्नको लागि यसले गरेको हो। तर अहिलेको जनता त्यति साह्रो लाटो छैन। यसको यो जुन षड्यन्त्रको, गणतन्त्र यो षड्यन्त्रको यो सडिनलाई, यो अन्तिम हुनलाई यसले काल खोजेको, काल आएको। म चाहिँ यही भन्न चाहन्छु।
यसको लागि त हामी जनताहरू जुझारु हुनु पर्यो होइन?
पर्यो तपाईँ हामी सबै सचेत हुनु पर्यो।
हजुर
अब अहिले मलाई लाग्दाखेरि मैले भन्नुपर्दाखेरि अहिले यो देश दुई धारमा छ।
हजुर,
एक धार गणतन्त्रवादी, अर्को धार राष्ट्रवादी। अब यो लुट गणतन्त्रवादी भनेका लुटतन्त्रवादी हुन्। अब हामी लुटतन्त्रवादीमा जाने कि यो राष्ट्रवादीमा जाने हो, यो कुरा हो। मैले
हरेक जनतालाई बुझ्नु पर्यो।
बुझ्नु पर्यो, सबै जनताले बुझ्नु पर्यो, बुझेर काम गर्नु पर्यो। अब यिनै डाकाहरू पाल्ने हो कि यस्तै अब हामीलाई जहिले तहिले पिरै मात्रै दिने, दुःखै मात्रै दिने, हैरानै मात्रै दिने, यिनीहरूलाई नै हामी समेट्ने हो कि हामीले पनि केही सोच्ने हो?
दुःख मात्रै दिने हो कि राम्रो खालको जनतालाई सेवा गर्ने खालको नेता आउनु पर्यो।
त्यसरी हामीले बुझ्नु पर्यो क्या।
हजुर
बुझेर हामी चाहिँ नि एकीकृत हुनु पर्यो।
हजुर,
अब यो लुटतन्त्रलाई हामीले चाहिँ, यो लुटतन्त्रलाई चाहिँ हामीले प्रोत्साहन दिएर हामीले नि दुःख पाउने मात्रै हो।
यसलाई चाहिँ बन्द गर्नु पर्यो, जनता जागरुक हुनु पर्यो।
यसलाई बन्द गर्नु पर्यो, हुनु पर्यो। अब जानेको छ नि, त्योभन्दा कस्ता कस्ता खराब खराब मुद्दा उनीहरूका पक्षका मान्छेहरूलाई चाहिँ उतिखेरै बस, उतिखेरै धरोटी, उतिखेरै
आफन्तलाई चाहिँ संरक्षण गरिएको छ।
संरक्षण गरेको छ। हामी जस्ता मान्छेलाई एउटा चाहिँ नि आवश्यक ठाउँमा एउटा ह्याम्पा चाहियो भन्दाखेरि यो विपक्षी हो, 10 वर्ष पनि पाइँदैन, भोगियो नि त, भोगियो नि।
हजुर,
अब हिजो यो देशमा तपाईँ हामीले नि आन्दोलन राज संस्था राख्ने, एकछिन
तपाईँको आरोपको विषयमा उतै यहाँ
छन्, राज संस्था राख्ने, राजतन्त्रलाई मास्ने, जनताका छोराले देश चलाउने भनेको थियो नि।
हजुर
हामी त्यसरी लाग्यौँ होइन। यहाँ राज संस्थै उडाउने भनेको थियो नि, तपाईँ लाग्नुहुन्थ्यो, उहाँ लाग्नुहुन्थ्यो?
राजा भनेको यो देश भनेको राजाले जोडेको देश हो, टुक्रा टुक्रा जोडेको देश हो। उसलाई चाहिँ के भने यहाँ हामीले जस्तै 80 वर्ष 90 वर्षको बाउ हुन्छ नि संरक्षण, उसलाई संरक्षण गरेर त्यहाँ राख्ने हो, उसको अधिकार होइन, संस्था राख्ने हो होइन।
हजुर,
त्यो चाहिँ नि गार्जनै नभएपछि त त्यो त मनपरी गरे नि त। चित्त दुख्दो कुरो के छ?
केपी जस्तो नेता चाहिएन,
केपी ओलीको 32.5 खरबको कुरा आयो यहाँ, उसले लु न त, लु पुर्याउ न त, म तयार छु भन्न सकेको छ आजसम्म?
हामीलाई राजा चाहियो। छैन।
उसले भन्न सकेको छ? रामचन्द्र पौडेलको उहाँ अस्ट्रेलियामा दुईवटा दरबार छ, न त घर होइन। प्रचण्डको चाहिँ नातिनीका लागि बनाइदिएको छ अरे अमेरिकामा दरबार दुईवटा। नेपालको सम्पत्तिलाई उनीहरू त घिचे घिचे पड्के पड्के विदेशमा किन जानु हाम्रो घरको सम्पत्ति भन्छन् नि बुढाबुढी। भँडार खनेर रछान पुर्ने, यिनीहरू रछान पुरेनन्। अनि यो चाहियो यिनीहरू। अब यो फेसबुक बन्द गर्ने, भोलि हाम्रो बन्द, भोलि बन्द गर्छन्, कर्फ्यू लगाइदिन्छन्, बाटा निक्लिनु हुँदैन। के भन्दैछ ओली अहिले? जसरी पनि कार्यकर्ताहरू छापछाप्ती घर घरै गएर 84मा बहुमत ल्याउने, कसैको दम छैन अरूको भन्दैछ ओली।
अब लास्टमा केही नभएर गाडीहरूको अब अहिले यो के अरे
इन्डियन प्लेट इङ्ग्लिसबाट नेपाल हो, यो नेपाल भयो, नेपालीबाट चाहिँ नि त्यो प्लेटमा नम्बर लेख्न नपाइने भयो, त्यसले कारवाही गर्ने भयो भने यो फेसबुकको त यो त हल्का, यो त केही पनि होइन।
नेपाली लेख्ने त नेपाल त हराइहाल्यो।
हामी नेपाली नहुने भयौँ के?
जसले मातृभाषा जोखिममा पर्ने भयो होइन,
हो, यो जोखिममा छ। यो फेसबुकको त केही पनि होइन, यो हिजो पनि थिएन, आज नहुँदा पनि ठिकै छ होइन, ठिकै छ भन्नु पर्यो नि। अरू के त
तर प्रयोगकर्तालाई त असर पुग्यो नि त।
होइन, असर पुग्यो, ठुल्ठुलो कुराको असर चाहिँ हेरेको छ मान्छेले यहाँ, अरू ठुल्ठुलो कुराको चाहिँ असर हेरेको छ।
त्यही भएर जनता अब जाग्नु पर्यो, जनता जागरुक हुनु पर्यो होइन,
जनता जाग्नु पर्यो। यो फेसबुकलाई जसरी मान्छेले चाहिँ नि गहिरो हिसाबले हेरे नि, त्योभन्दा ठुलो गहिरो हिसाबले हेर्नु पर्यो। अन्त अरू ठुल्ठुलो काण्ड
जनता जागरुक हुनु पर्यो, जनताले चासो देखाउनु पर्यो,
चासो देखाउनु पर्यो, यिनीहरूसँग लड्नु पर्यो के, जुझ्नु पर्यो, यिनीहरूसँग
राष्ट्रियवादमा जानु पर्यो, राष्ट्रको लागि लड्नु पर्यो।
हो लड्नु पर्यो, यो राष्ट्र जोगाउनु पर्यो, बचाउनु पर्यो के।
जसले नेताहरूले यहाँको सम्पत्ति लगेर विदेशमा महल बनाए, देशलाई खोक्रो बनाए, ऋणको भारी थिच्न आँटेको छ, तैपनि चुस्न छोडेका छैनन्।
हो बनायो, हो यिनीहरूलाई पछाएर जेल हानेर त्यो सम्पत्ति ल्याउनु पर्यो यो देशमा। त्यस्तो मान्छे चाहियो यहाँ। यी तिनवटा पार्टीको कुरा नगरौँ, यी सामन्तीहरूलाई यिनीहरू लगेर जेलमा कोचेर कुकुरलाई जस्तो भात दिएर त्यो सम्पत्ति कहाँ कहाँ छ पत्ता लगाउने मान्छे त छन् नि, त्यो ल्याउनु पर्यो देशमा।
हजुर, छन्।
अन्तर्राष्ट्रको ऋण तिर्नु पर्यो। ऊ त्यो धरानको मेयरले जस्तो, हर्क साम्पाङले जस्तो काम गर्नु पर्यो, देखाउनु पर्यो।
हर्क साम्पाङ
यहाँ त के लुट्ने अनि विदेशीको चाकरी गर्ने, खुट्टा मान्ने, गोडामा ढोग्ने विदेशीहरूसँग
जनतालाई ठगेर।
ठगेर हामीलाई लुटेर। अनि वीर गोर्खाली भन्ने नाम खोइ
ल हवस् त, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छ राखेको कहीँ? धन्यवाद।
दर्शक महानुभाव, जल्दा बल्दा विषयमा हामी आवाज उठाउँदै आउनेछौँ।
मेरो तर्फ उठाउनै पर्छ, उठाउनै पर्छ।